वर्तमान पर्यटन मन्त्रीले झन्डै 18 करोड नेपाली पैसा कमिसन खाने खेलमा लागि सूचना प्राप्त भएका छन्। शान्तिका दूतको नाउँमा लकरमा गोली राख्ने मान्छेलाई नियुक्ति गरेपछि देशको हालत के होला सभामुख महोदय?
मन्त्री पालेर यो देश चल्दैन।
नेपाली काङ्ग्रेसको काँधमा बन्दुक राखेर अनि के जनतालाई यस्तै बेकुफ बनाउने काम गरिरहने हो कि?
एउटा झाडु र क्यामेरा लिएर मन्त्रालयमा प्रवेश गरेर फोटो खिचेर बाहिर ल्याउने पद्धतिको विकास भएको छ।
सरकारका मन्त्री अख्तियारमा झन्डा हलाएर बयान दिन जान्छ, तर सरकार भन्छ कि हामी सुशासनको लागि लागेका छौँ। जब मन्त्री नै बयानतिर जाने भने कस्ता सुशासन हो?
सस्तो पपुलरिजमका लागि आफ्नो मन्त्रालयको कार्यकक्ष सफा गर्न टिभी लिएर पुगेर त्यो भिडियो हालिदिएपछि सबभन्दा क्रान्तिकारी र राम्रो मन्त्री हुने हो भने मुलुक कसरी विकास गर्ने सभामुख महोदय?
प्रधानमन्त्रीको नेतृत्वमा रहेका पार्टीका केही साथीहरूले विपक्षी साथीहरूलाई बोल्न समेत नदिने, घाँटी दबाउने अथवा उहाँहरूको आवाजलाई दबाउने जुन प्रपञ्च गरिँदैछ, यसको म घोर भर्सना गर्न चाहन्छु।
कामका आधारमा होइन, दामका आधारमा नियुक्ति हुन थाले, यी घोर आपत्ति छ।
सरकार आफै आयोग बनाउँछ, प्रतिवेदन आउँछ, प्रतिवेदनमा मन्त्रीलाई दोषी ठहरिन्छ, मिडिया सञ्चार माध्यममा भन्छ, संसदमा कुरा उठ्छ, तर सरकारले के गर्नुपर्ने त्यति नैतिकता पनि छैन।
यो सदनमा हामीले आवाज उठाइरहँदाखेरि हाम्रा सांसदहरूलाई, हाम्रा नेताहरूलाई चुनी चुनी छानी छानी एक या अर्को आरोपमा लगेर कस्टडीमा ठोकियो र विशेष समय लिएर बोलिरहँदाखेरि यहाँ नियमापत्ति बोल्दा बोल्दै गरिन्छ र बोल्न पनि दिइँदैन। यो कस्तो प्रजातन्त्र हो?
सभामुख महोदय, म आज नेपाल एयरलाइन्सको बारेमा केही कुरा संसदमा राख्न अनुमति चाहन्छु। सभामुख महोदय, नेपाल एयरलाइन्सलाई अहिले झन्डै 31 अरब रुपियाँ नेपाल सरकारले लगानी गरेको देखिन्छ। यसलाई अहिले निगम 48 अरबभन्दा बढी घाटामा ऋणमा डुबेको छ। सभामुख महोदय, ऋणको साउको त कुरै छोडौँ, 4 वर्षदेखि ब्याज तिर्न सकेको छैन। वाइड बडी र न्यारो बडीको 34 अरब रुपियाँको ब्याज अहिलेसम्म तिर्न सकेको छैन, जुन सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको छ। निगममा भएका 4वटा जहाजमध्ये 2वटा न्यारो बडी र 2वटा वाइड बडी अहिले घाटामा छन्। सभामुख महोदय, निगमलाई आन्तरिक उडानका लागि 6वटा चिनिया जहाज लिएको थियो। ती 6वटा चिनिया जहाज Y12 र M16 तत्कालीन अवस्थामा झन्डै 8 अरब रुपियाँमा लिएको जहाज अहिले लिलाममा राख्दा 38 करोडमा बिक्री हुन सकेका छैनन्। त्यसको ड्यामरेज चार्ज नै 1 अरबभन्दा बढी रुपियाँ तिर्नुपर्ने देखिएको छ। सभामुख महोदय, एउटा ट्विन ओटर बिग्रिएर 10 वर्षदेखि थन्किएर ग्राउन्डेड भएर बसेको छ। निगममा 1200 कर्मचारीहरू स्थायी, आउटसोर्सिङबाट झन्डै 800 कर्मचारीहरू छन्। सभामुख महोदय, अहिले पनि भर्खरै वर्तमान पर्यटन मन्त्रीले 62 जना नयाँ कर्मचारीहरूलाई करार र ज्यालाजारीमा नियुक्ति गरेर राखिएको छ, जसको हाजिर गरेर कहाँ जाने, कहाँ आउने, के गर्ने थाहा छैन। हाजिर गरेर हिँडेपछि पुग्ने गरी नियुक्तिको व्यवस्था गरिएको छ। यी तथ्याङ्कका बावजुद पनि पर्यटन मन्त्री नयाँ प्लेन किन्नु पर्यो भनेर लाग्नु भएको छ। सभामुख महोदय, अब नेपाल एयरलाइन्सलाई कहाँ पुर्याउने हो, कुन अवस्थामा लाने हो, यो बारे सोच्नुपर्ने जरुरी भइसकेको छ। सभामुख महोदय, ट्विन ओटर क्यानाडाबाट दुईटा तिनवटा ट्विन ओटर किन्ने अहिले क्यानाडाबाट ल्याउने निर्णय गरिएको छ। झन्डै त्यो आफ्नै समितिले नेपाल एयरलाइन्सको, नेपाल वायुसेवा निगमको आफ्नै समितिले यो अहिले हामी ल्याउन सक्ने अवस्था छैन, यी जहाजहरू उत्पादन हुन छोडिसकेका छन् भन्दा टेन्डर 1 महिना अगाडि लागू गरिएको छ। सभामुख महोदय, रिपोर्ट अनक्वालिफाइड भनेर समितिले भनिसकेको छ। जुन जहाजहरू अहिले प्रोडक्सनमा छैनन्, 300G भन्ने प्लेन ल्याइँदैछ जुन अहिले प्रोडक्सनमा छैनन्। सभामुख महोदय, त्यसमा ल्याएर झन्डै 18 करोड नेपाली पैसा कमिसन खाने खेलमा लागि सूचना प्राप्त भएका छन्।
तैपनि म देख्दैछु सभामुख महोदय, मन्त्रीज्यू असाध्यै सुधार गर्न लागेको आभास मिलेको छ। एउटा झाडु र क्यामेरा लिएर मन्त्रालयमा प्रवेश गरेर फोटो खिचेर बाहिर ल्याउने पद्धतिको विकास भएको छ। यसरी मुलुक कहाँ जाने हो सभामुख महोदय? सस्तो पपुलरिजमका लागि आफ्नो मन्त्रालयको कार्यकक्ष सफा गर्न टिभी लिएर पुगेर त्यो भिडियो हालिदिएपछि सबभन्दा क्रान्तिकारी र राम्रो मन्त्री हुने हो भने मुलुक कसरी विकास गर्ने सभामुख महोदय? त्यसमा सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। सरकारले सुशासनको नाउँमा सभामुख महोदय लार्कार लामा जस्ता मान्छेलाई नियुक्ति गरिएको छ लुम्बिनी विकास कोषमा। गौतम बुद्ध शान्तिका दूत, शान्तिका दूतको नाउँमा लक्करमा गोली राख्ने मान्छेलाई नियुक्ति गरेपछि देशको हालत के होला सभामुख महोदय? सरकारको ध्यान आकृष्ट होस् भनेर म अनुरोध गर्न चाहन्छु। मैले सत्तारूढ दल र प्रतिपक्षका रूपमा यसलाई हेरेको होइन। नेपालको मन्त्रीहरूले व्यक्तिगत स्वार्थमा काम गर्न थाले भने मुलुक कहाँ जाने हो? त्यो चाहे सत्ता पक्षको होस् चाहे प्रतिपक्षको होस्, सरकारले देशको बारेमा काम गर्नुपर्ने हो। व्यक्तिगत इन्ट्रेस्टमा नियुक्ति हुन थाले भने मुलुक कहाँ जाने हो? कामका आधारमा होइन, दामका आधारमा नियुक्ति हुन थाले यी घोर आपत्ति छ सभामुख महोदय। म फेरि अनुरोध गर्न चाहन्छु, चाहे नेपाल एयरलाइन्समा भएको नियुक्ति होस्, चाहे नेपाल एयरलाइन्समा होस्, चाहे पशुपति विकास कोषमा होस्, चाहे लुम्बिनी विकास कोषमा होस्, भएका नियुक्ति एकचोटि हेरियोस्। अदालतले पनि कतिपय ठाउँमा खारेज गरिएको छ, नियुक्ति हुन पाएको छैन। 99 वर्षका लागि लिजमा जग्गा अर्को कम्पनीलाई विदेशीलाई दिने परम्पराको सुरुवात भयो सभामुख महोदय। यो बारेमा गम्भीर रूपमा सरकारलेसँग म जवाफ चाहन्छु सभामुख महोदय। मैले यो कुरा गरेँ। केही दिन पहिला सभामुख महोदय इजरायलमा एउटा प्लेन पठाइयो। इजरायलमा न्यारो बडीको एउटा प्लेन पठाइयो सभामुख महोदय, जुन प्लेन आज 140 दिनदेखि ग्राउन्डेड भएर बसेको छ। इजरायलको IAI भन्ने कम्पनीमा एग्रिमेन्ट भएर त्यो न्यारो बडीको प्लेन ल्याइएको थियो, बनाउनको लागि पठाइयो। 90 दिनसम्म बनिएन भने अर्को इन्जिन हालेर पठाउने एग्रिमेन्टमा उल्लेख छ। तर आज 140 दिनसम्म त्यो प्लेन त्यहाँ थन्किएर बसेको छ, ग्राउन्डेड भएर बसेको छ, आजसम्म ल्याउन सकिएको छैन न्यारो बडीको प्लेन इजरायलबाट सभामुख महोदय। त्यो रिपेयर गर्न त्यहाँ पठाइयो, 10 दिनभित्र त्यो रिपेयर भएन भने नयाँ इन्जिन हालेर पठाउने IAI को कम्पनीको नाउँमा उल्लेख गरेर एग्रिमेन्ट भएको छ। तर आज 140 दिनसम्म त्यो प्लेन नेपाल ल्याउन सकिएको छैन। तैपनि नयाँ प्लेन किन्ने भाडामा नयाँ एउटा टेन्डर गर्ने, अरू भाडामा ल्याउने, आफूसँग भएका प्लेन नचलाउने, यो प्रवृत्तिले मुलुक कहाँ जाने हो, मुलुकलाई कहाँ लान खोजिँदैछ र नेपाल एयरलाइन्समा कहाँ पुर्याउन खोजिएको हो, यसको जवाब म चाहन्छु सभामुख महोदय। संसदमा त्यही तपाईँसँग अनुरोध गर्न चाहन्छु। नेपालको सुरेश लाल श्रेष्ठ भन्ने कम्पनीका एजेन्ट नियुक्ति गरिएको छ। उहाँलाई शुद्ध तपाईँको अहिले त्यो भाडामा ल्याइएको प्लेन, टेन्डर गर्न लागि प्लेनका एजेन्टहरू मार्फत लिएर नयाँ कम्पनीलाई फेरि इन्जिन नयाँ भर्ना, नयाँ इन्जिन राखेर नयाँ इन्जिन ल्याउने नाउँमा राख्ने नाउँमा कमिसनका खेलहरू भइरहेका छन् सभामुख महोदय। त्यति मात्र होइन, पर्यटन मन्त्रालयमा सभामुख महोदय अहिले 2 स्टार होटललाई 4 स्टारको अनुमति दिन लाग्यो। 2 तारेलाई 4 तारेको, 4 तारेका दिन त्यहाँ त्यसको आइई भएको छ कि छैन हेरिनुपर्ने जरुरी छ। त्यसका कतिवटा कोठा छन् त्यो हेर्नुपर्ने जरुरी छ। 30वटा कोठा नभएकोलाई 4 तारे होटेलको अनुमति दिन पाइँदैन। त्यहाँ रेस्टुरेन्ट भएको हुनुपर्छ, रेस्टुरेन्ट मात्र होइन ब्याङ्क्वेट भएको हुनुपर्छ, कफी सप भएको हुनुपर्छ, लबी हुनुपर्छ, स्यालुन हुनुपर्छ, अझ त्यति मात्र होइन गार्डन हुनुपर्छ, अपाङ्ग मैत्री भएको व्यवस्था हुनुपर्छ। त्यति मात्र होइन सभामुख महोदय, यो हामी जाने लिफ्ट हुनुपर्छ। त्यति मात्र होइन ट्राभल डेस्क हुनुपर्छ, फायर सेफ्टी हुनुपर्छ। यी कुनै पनि मापदण्ड पुरा नगरिकन फेरि पनि दामका भरमा त्यस्ता होटलहरूलाई अनुमति, 2 तारेलाई 4 तारे बनाउन अनुमति दिइराखिएको छ सभामुख महोदय। यो पनि आपत्तिजनक छ। यस बापत ती होटलहरूबाट अरू फेसिलिटी लिन पाइँदो रहेछ सभामुख महोदय।
मान्य सदस्यको समय सकियो।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, यसपालि फागुन 3 गते त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय एयरपोर्टमा एउटा घटना घट्यो। एकजना टर्कीबाट आउनुभएको अन्तर्राष्ट्रिय लेभलको एकजना कार्डियोलोजिस्ट गङ्गालाल अस्पतालमा आउँदै हुनुहुन्थ्यो, गङ्गालालको निमन्त्रणामा आउँदै हुनुहुन्थ्यो। त्यहाँ केही नयाँ प्रविधियुक्त कामहरू भइरहेका थिए मुटु सम्बन्धी। उहाँलाई गिरफ्तार गरियो र गिरफ्तार गर्नुको कारण उहाँले 96,000 आइसी बोकेर आउनुभएको रहेछ, त्यो कारणले उहाँलाई गिरफ्तार गरियो। मैले यो सदनमा पटक पटक आवाज उठाएको छु, 25,000 भन्दा बढी आइसी टुरिस्टहरूले चाहे सडकबाट आउँदाको होस् या एयरलाइन्सबाट आउँदा होस् बोक्न नपाउने व्यवस्था हामीले गरिरहँदाखेरि नेपालको टुरिज्म इन्डस्ट्री फस्टाउनको निम्ति यो हामीले बनाएको हो या नेपालका होटल इन्डस्ट्रीहरू डुबाउनको निम्ति गरेको हो? सरकारको, यो देशको प्रधानमन्त्रीलाई, यो सत्तालाई, यो राज्य सत्तालाई यो कुरो थाहा छ कि छैन, या थाहा पाएर पनि हामीले पटक पटक भन्दाखेरि पनि यसरी सुतेर किन बसेको हो? र त्यति मात्रै होइन सभामुख महोदय, ती अब्दुल्ला मिनी भन्ने जो मान्छेलाई एरेस्ट गरिएको हो त्यसको प्रमाण मैले यहाँ ल्याएको छु र उनीले त्यहाँबाट छुटिरहँदाखेरि 4,61,232 रुपियाँ पैसा नेपालभित्र उनका साथीहरूसँग सापट्टि लिएर धरुटी राखेर छुट्नु पर्यो। अब म प्रश्न सोध्न चाहन्छु यो मुलुकको प्रधानमन्त्रीलाई, तपाईँले कस्तो टुरिस्ट ल्याउन खोजेको? 25,000 भन्दा बढी आइसी बोक्न नपाउने, अनि यो देशमा कस्ता हातमा एक रुपियाँ पैसा नभएका भिखारीहरूलाई मात्रै ल्याएर देशको इन्डस्ट्री चलाउने हो? होइन भने यो कानुन अथवा यो नियम 24 घन्टामा परिवर्तन गर्नु पर्यो। मुलुक कङ्गाल बनाउने हो भने यो कानुनलाई निरन्तरता दिनु पर्यो। आदरणीय सभामुख महोदय, मेरा अन्य विषयहरू पनि छन्। अहिले हामी यहाँ आएको 15 महिना भइसक्यो। पटक पटक हामीले भन्यौँ, धेरै साथीहरूले भन्नुभयो, सुकुम्बासीहरूका समस्या, द्वैत स्वामित्वका समस्या आजसम्म किन निराकरण भएनन्? कहिलेसम्ममा हुने हो? यो सरकारको पालामा हाम्रो कार्यकालमा हामीले देख्न पाउने हो या हामीले पर्खिनुपर्ने अर्को चुनाव फेरि? मेरो अर्को प्रश्न यो हो। सभामुख महोदय, पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज ल्याउने भनेर क्याबिनेटले निर्णय गर्यो र शिक्षा, स्वास्थ्य र विश्वविद्यालय समेतको ट्राइपार्टाइट एग्रिमेन्ट समेत भयो, तर आजसम्म कक्षा सञ्चालन हुन सकेन। नेपालका 6000 बच्चाहरू यसैपालि एमबिबिएस पढ्न नपाएर विदेशिएका छन्, विदेशिनु पर्ने अवस्था छ, विदेशमा पनि सिट पाउने स्थिति छैन। भनेदेखि यो गभर्मेन्ट, यो सरकार, यो सरकारको नेतृत्व गरिरहेको अहिलेको हाम्रो प्रधानमन्त्री र उहाँको पार्टी नेपाली काङ्ग्रेसको काँधमा बन्दुक राखेर अनि के जनतालाई यस्तै बेकुफ बनाउने काम गरिरहने हो कि यो गठबन्धनको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले यसप्रति चासो देखाउने हो? हाम्रो प्रश्न यो हो। आदरणीय सभामुख महोदय, म एउटा दुःखदायी कुरा सुनाउन चाहन्छु यहाँहरूलाई। नेपालमा जम्मा 77वटा जिल्ला छन्, यहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, तर प्रधानमन्त्रीलाई थाहा छ छैन, मलाई थाहा छैन। अहिले आज तपाईँसँग यो सदनमा मैले बोलिरहँदाखेरि हुम्लाको जिल्ला अस्पताल, सबभन्दा ठुलो अस्पताल, त्यहाँको जिल्ला अस्पतालमा एउटा एनेस्थेसिया मेसिन छैन, जबकि यो मुलुकको स्वास्थ्य मन्त्रालयले अरबौँ रुपियाँको बजेट नेपाली जनताका नाममा खर्च गरेको हामीले बजेट डिस्ट्रिब्युसन हुँदाखेरि देख्न पाउँछौँ। एउटा सामान्य एनेस्थेसिया मेसिन मान्छेलाई बेहोस गराएर सामान्य अपरेसन गर्नको निम्ति नेपालका दूरदराजका अस्पतालमा सामान्य मेसिनहरू समेत दिन सकिँदैन भने सरकार के गरेर बसेको छ? मेरो अर्को प्रश्न यो। आदरणीय सभामुख महोदय, यत्रा नागरिकले पढ्न पाएका छैनन्, नर्सिङ कलेजहरू भटाभट 300 भन्दा बढी सङ्ख्यामा बन्द भए, 1400 एराउन्ड नर्सिङ उत्पादन छ, उपत्यका बाहिर नर्स पाउन छोडिसक्यो, डाक्टर कहीँ पाएको छैन पेरिफेरीमा, हालत पतला छ, देश गम्भीर क्राइसिसमा गइसकेको छ मेडिकल सिस्टममा। अनि वर्षौँदेखि अरबौँ पैसा खर्च गरेर बसेका, पूर्वाधार पुर्याएका झापाको बीएमसी मेडिकल कलेज, काठमाडौँको मनमोहन मेडिकल कलेज लगायत 5वटा वेटिङ अवस्थामा रहेका मेडिकल कलेजहरूलाई कक्षा सञ्चालन गर्न किन नदिएको? मेरो अर्को यो प्रश्न हो। सभामुख महोदय, सरकार छ कि छैन? राज्य छ कि छैन? यो त कस्तो भयो भने हामी आउने बोल्ने अनि सरकार कानमा तेल हालेर बस्ने, गैर जिम्मेवारपूर्ण तरिकाले सरकार चलाउने, राज्य सत्ता चलाउने, अनि त्यसको सबै कुराको दोषको भागीदार हामी काङ्ग्रेस हुनुपर्ने। 7 सालदेखि हेर्नुहोस्, 46 सालसम्मको अवस्था हेर्नुहोस्, जहिले काङ्ग्रेस उत्पीडनमा पर्यो।
हामीलाई पञ्चायतले पनि पेल्यो, हामीलाई राणाहरूले पनि पेले। 52-53 देखि 62-63 सम्म हाम्रा क्रियापुत्रीहरूले क्रिया समेत गर्न पाएनन्। कैयौँ घटनाहरू छन्, सयौँको सङ्ख्यामा नेपाली काङ्ग्रेसका नागरिकहरू मारिए। त्यतिले पुगेन, यो सदनमा हामीले आवाज उठाइरहँदाखेरि हाम्रा सांसदहरूलाई, हाम्रा नेताहरूलाई चुनी चुनी छानी छानी एक या अर्को आरोपमा लगेर कस्टडीमा ठोकियो र त्यहाँबाट आएर यो सदनमा बोल्न पाऊँ भनेर बोलिरहँदा, विशेष समय लिएर बोलिरहँदाखेरि यहाँ नियमपत्ति बोल्दा बोल्दै गरिन्छ र बोल्न पनि दिइँदैन। यो कस्तो प्रजातन्त्र हो? अहिले अझ विपक्षी साथीहरूलाई त यहाँ हामी हेर्दैछौँ, यो नाटक, यो मञ्चन हामी हेर्दैछौँ। अझ विपक्षी साथीहरूलाई त प्रजातन्त्रको ब्युटिनेस भनेको स्ट्रङ विपक्षी हो। अझ विपक्षी साथीहरू बोलिरहँदाखेरि सत्ता पक्षमा यतापट्टि बस्नुभएका साथीहरूले, प्रधानमन्त्रीको नेतृत्वमा रहेका पार्टीका केही साथीहरूले विपक्षी साथीहरूलाई बोल्न समेत नदिने, घाँटी दबाउने अथवा उहाँहरूको आवाजलाई दबाउने जुन प्रपञ्च गरिँदैछ, यसको म घोर भर्सना गर्न चाहन्छु। सभामुख महोदय, प्रजातन्त्रको ब्युटिनेस भनेको स्वतन्त्रतापूर्वक यो सोभरियन सांसदमा हामीले बोल्न पाउनुपर्छ, जनताका आवाज बोल्न पाउनुपर्छ। विपक्षीले तपाईँको ऐन पनि पास गरिदिने होइन, मेजोरिटी लिएको मान्छे मात्रै प्राइम मिनिस्टर हुन्छ, जसले मेजोरिटी डिजर्भ गर्छ उसले ऐन पास गराउन आफ्नो हैसियत राख्न सक्नुपर्छ। सभामुख महोदय, यति मात्रै होइन, स्वतन्त्र न्यायालयको पक्षमा हाम्रा पुर्खाहरू लड्नुभयो। 43 वर्ष नेपाली काङ्ग्रेस र हाम्रा नेताहरूले त्यसको पक्षमा वकालत गर्नुभयो, जेल जानुभयो, सयौँ मान्छेहरू हजारौँको सङ्ख्यामा मारिनुभयो, शहीद हुनुभयो, झुन्ड्याइनुभयो। तर आज यो स्वतन्त्र न्यायालयको पास भएको छ। पोलिटिकल पार्टीहरूले, राजनीतिक दलहरूले खल्तीबाट आफ्नो नाम दिएर राजनीतिक पार्टीको भर्ती केन्द्रको रूपमा न्यायालय विकास भएको छ। म यसको पनि घोर भर्सना गर्न चाहन्छु। आदरणीय सभामुख महोदय, पहेँलो बत्ती बलिसकेको हुँदाखेरि अनुशासित सांसदको हिसाबले मैले मेरा कुरा यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
सम्मानीय सभामुख महोदय, वास्तवमा सरकारको चौतर्फी आलोचना गर्दा पनि कम हुन्छ। भर्खर एकछिन अगाडि राज्य व्यवस्था समितिको सभापतिजीले पनि कुरा उठाउनु भएको थियो, त्यो कुरालाई म समर्थन गर्दै के कुरा राख्न चाहन्छु कि सरकारले कृषिलाई अगाडि बढाउन नखोजेको, कृषिलाई बढाउन खोजेको भए आज किसानले आफ्नो दुध सडकमा फाल्न बाध्य हुन्थेन। एकातिर हामी विदेशबाट उत्पादित चिज बटर हामी खान्छौँ, तर एकातिर हाम्रो देशमा जुन किसानले उत्पादन गरेको दुध छ सरकार किन्दैन, किने पनि पैसा दिँदैन। हरेक क्षेत्रमा सरकारले बिचौलिया लगाएको छ। कृषि मन्त्रालयको काम के? न समयमा मल दिने, न बिउ दिने, न किसानको उत्पादन किनिदिने र सरकारी दुग्ध विकास संस्थान कर्मचारी पाल्ने र मन्त्रालयको खर्च जो हो गर्ने मात्र एउटा अड्डा भएको छ। त्यो तरिकाले यो देशमा पलायन नहुने त कुन देशमा पलायन हुने? यो देशबाट किसान पलायन भइरहेछ, शिक्षाको राजनीतिकरण भएर विद्यार्थी पलायन भइरहेछ। आफ्नो कार्यकर्ताको भर्तीको लागि 17वटा विश्वविद्यालय त बनाइयो, तर एउटा पनि विश्वविद्यालय सेन्टर अफ एक्सलेन्स छैन। एउटा पनि विश्वविद्यालय 1 देखि 1000 को बिचमा पनि विश्व ऱ्याङ्किङमा छैन। त्यत्रो कम स्तरमा हरेक साल गुणस्तरीय मात्र मन्त्रीहरूजीको स्तर बढिरहेको छ। उहाँहरूको गाडी, उहाँको सुविधा, उहाँको अन्य कुरामा खर्च कटौती हुँदैन। एकातिर प्रशासनिक खर्च बढ्दै सगरमाथा पुगिरहेका छ, तर पुँजीगत खर्च घट्दै गइरहेछ, विकास खर्च घट्दै गइरहेछ। विकासको नाउँमा सरकारले विदेशीबाट लिएको केही योजना छ, त्यसलाई मात्र गरिरहेछ, नयाँ योजना कहीँ पनि काम भइरहेको छैन। विगतको जुन योजना थियो त्यो योजनामा पनि सरकारले पैसा राखेको छैन या काम भएको निर्माण व्यवसायलाई पेमेन्ट पनि गर्न सकिरहेको छैन। र सरकार ठुला ठुला भन्छ कि हाम्रो आर्थिक स्थिति सुध्रियो, आर्थिक सुध्रियो भने किन दिनका दिन सटर बन्द भइरहेछ, किन दिनका दिन व्यापारी पलायन भइरहेछ, किन दिनका दिन किसान मार्कामा परेर खेत बाँझो भइरहेछ। म केही जिल्लामा गएको थिएँ, किसान खेती लायक गर्न छैन, किनकि उसको आर्थिक स्थिति यति खराब छ कि उसलाई मल किन्ने, बिउ किन्ने, हरेक कुरा ब्ल्याकमा किनेर सक्दैन। किसानले उखुको उत्पादन गर्छ, चिनी मिलले उखु लिन्छ, तर समयमा पेमेन्ट गर्दैन। मेरै जिल्लामा 3टा उखु मिल छ। त्यसकारणले या त कृषि मन्त्रालय खारिज गरौँ, कृषि मन्त्रालयमा जुन अर्बौँको बजेट छ डाइरेक्ट किसानको खातामा पठाउँ। त्यो कृषि मन्त्रालयको कर्मचारी पालेर, मन्त्री पालेर यो देश चल्दैन। किनभने अहिले सरकार आफैमा समस्याग्रस्त छ, सरकार दिशाहीनताको अवस्थामा छ, सरकार आफै आयोग बनाउँछ, प्रतिवेदन आउँछ, प्रतिवेदनमा मन्त्रीलाई दोषी ठहरिन्छ, मिडिया सञ्चार माध्यममा भन्छ, संसदमा कुरा उठ्छ, तर सरकारले के गर्नुपर्ने त्यति नैतिकता पनि छैन। सरकारका मन्त्री अख्तियारमा झन्डा हलाएर बयान दिन जान्छ, तर सरकार भन्छ कि हामी सुशासनको लागि लागेका छौँ। जब मन्त्री नै बयानतिर जाने भने कस्ता सुशासन हो? हामी नै सार्वजनिक लेखा समितिमा देखेका थियौँ, कुनै पनि नियम कानुनलाई नटेकेर रामग्रामको जग्गा 99 वर्षको लागि लिजमा दिएको थियो। जति ठुला ठुला 2 3 4वटा बिजनेस ग्रुप क्रिएट गरेर मात्र कताबाट पैसा आउने, गठबन्धन कसरी काम चल्ने, अर्थ मन्त्रालय आफैमा फेल भइसकेको छ। अर्थ मन्त्रालय वित्त मन्त्रालयको रूपमा कन्भर्ट छ, इकोनोमी मिनिस्ट्री नभइकन फाइनेन्स मिनिस्ट्री भएछ। त्यसमा जब संसदबाट पास गरेको बजेटमाथि अर्थ मन्त्रालय कब्जा किन गर्ने, त्यो अनुसारको किन रिलिज नगर्ने, त्यसमा फेरि किन रकमान्तर गर्ने? जबसम्म बजेटबाट आधिपत्य अर्थ मन्त्रालयको हट्दैन तबसम्म अर्थ मन्त्रालय राम्रोसित काम गर्न सक्दैन। त्यो अर्थमन्त्री प्रधानमन्त्री आफ्नै क्षेत्रमा बजेट लग्ने कुशासनको जरो त्यहीँ छ। किनभने हामी कानुनी व्यवस्था गरौँ कि मन्त्रीहरूले प्रधानमन्त्रीले आफ्नो बजेटमा केही निर्णय गर्न सक्दैन। किनभने जबसम्म कार्यकारीले बजेटले आफ्नो क्षेत्रमा मुखी रहन्छ यो देशको सर्वाङ्गीण विकास हुन सक्दैन। शिक्षाको क्षेत्रमा मधेस जर्जर अवस्थामा छ। कारण के हो भने पहाडमा 15 जना विद्यार्थीमाथि एउटा शिक्षक छ, मधेसमा 120 जना विद्यार्थीमाथि एउटा शिक्षक छ। यो असमानता किन? के मधेसको नागरिक नागरिक होइन?
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।